दर्शकवृन्द, सत्ताको ढाल र विपक्षीमाथि प्रतिशोध साध्ने औजार बनाउँदा विवादमा सीआईबी परेका छन्। अनिवार्य अवकाश पाउनु एक महिना अघि अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी श्याम ग्यावालीमाथि प्रहरी मुख्यालयले छानबिन थालेको छ। चैतमा केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीको प्रमुख बनेका उनीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एआईजी टेकप्रसाद राईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। नेपाल प्रहरीले सुन तस्करीको अनुसन्धान अघि नबढाएको र तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको अनुसन्धान फितालो बनाएको आरोपमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्याम ग्यावालीमाथि छानबिन सुरु गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख समेत रहेका ग्यावालीले प्रहरी शक्ति र आफ्नो पदको दुरुपयोग गर्दै अनुसन्धान प्रभावित बनाउन खोजेको आरोपमा प्रहरी संगठन भित्रैबाट छानबिन सुरु भएको हो। ग्यावालीमाथिको छानबिन अर्का एआईजी टेकप्रसाद राईको नेतृत्वमा भइरहेको हो। प्रहरी संगठनसँगै बदनाम हुने गरी अनुसन्धान प्रभावित पारेको पद र शक्तिको दुरुपयोग आरोप लागेपछि छानबिन सुरु भएको छ। प्रहरीका एक उच्च अधिकारीले यस्तो बताएका छन्। साथै यो बाहेक पनि अनुसन्धान जारी रहेका विभिन्न फाइलसँग सम्बन्धितहरूसँग हिमटिम बढाएको पनि पाइएको छ। एआईजी ग्यावालीमाथि निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको सहकारी ठगीबारेको अनुसन्धान कमजोर पारेको आरोप लागेको छ। सुन तस्करीको अनुसन्धानमा पनि पदीय मर्यादा दुरुपयोग गरेको आरोपमा गृहमन्त्री रवि लामिछानेले सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यलाई हटाएर गत चैत्रमा ग्यावालीलाई ल्याएका थिए। जुन आरोप लगाएर किरणलाई हटाइएर ग्यावालीलाई गृहमन्त्री ल्याए, उनले त झन् सुनको अनुसन्धान मात्रै होइन, गृहमन्त्रीकै अनुसन्धान पनि लम्ब्याउने फितलो बनाउने काम गरे, उनले यस्तो बताएका छन्। साथै ग्यावालीमाथि अर्को गम्भीर प्रकरणको अनुसन्धानमा रहेका व्यापारिक घरानाका व्यक्तिसँग हिमचिम बढाएको आरोप लागेको छ। उनीमाथि बाल मन्दिरको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनेहरूसँग, सेन्चुरी बैंकको कर्जा हिनामिना गर्नेहरूसँग, साथै केही अन्य ठूला भनिएका मुद्दामा मुछिएर पक्र पुर्जी जारी भएकासँग उठबस गरेको समेत पनि आरोप लागेको छ। त्यसैगरी यता दर्शकवृन्द, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले वर्तमान सरकार हल्ला अथवा प्रचारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएकी छन्। राहदानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो प्रचारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्न आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशमा ठूलो राजनीतिक परिवर्तनका साक्षी र सहयात्री रहेका तथा दुवै ठूला दलका नेताहरूले धेरै कुरा बुझेर देशको अवस्था आवश्यकता अवस्था हेरेर नै सहकार्य गरेकाले यो सरकारको स्थायित्वका बारेमा प्रश्न नगर्न मन्त्री डाक्टर राणाको आग्रह समेत रहेको थियो। साथै एक प्रश्नको जवाफमा मन्त्री डाक्टर राणाले आफ्नो नयाँ बनेको सत्ता समीकरण कुनै एक व्यक्तिका कारणले नभएर मुलुकका दुई ठूला दलले आवश्यकताको बोध गरेर निर्माण भएको समेत स्पष्ट पारेकी छन्। साथै राणाले कतै कतै कहीँ कतै प्रमाण या उजुरी नहुँदा नहुँदै पनि आफ्नो नाममा विभिन्न काण्ड खडा गरेर जोड्ने गरिएकोमा आपत्ति जनाएका छन्। उनी भन्छन्, कतै तथ्य छैन, कुनै गल्ती गरेको अवस्था छैन, तर पनि कतिले सोसियल मिडिया र कतिले सोसल मिडिया नै मेरो नाम मुछ्ने गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जसले आफ्ना विरुद्ध बयान दियो भनेर दुष्प्रचार गर्यो, उसैले पछि मलाई चिन्दिन भनेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक रूपले आफ्नो नाम जोड्न लगाइएको र एक किसिमले भन्दा मिडिया ट्रायल नै गरिएको आफ्नो अनुभव रहेको बताएकी छन्। साथै टिकापुर जग्गा प्रकरणमा आफ्नो नाम जोडिएको विषयमा डाक्टर मन्त्री राणाले भनिन्, म यहाँहरूलाई अनुरोध गर्छु कि यो सूचनाको हक भएको देश हो, यहाँहरू फिल्डमै जानुहोस् र के हो भन्ने तथ्य आफै थाहा पाउनुहोस्। कहीँ कतै मेरो गल्ती देख्नु भएछ भने यहाँहरूसँग त्यति बेलै कुरा गरौँला। उनले भनिन्, कस्तो दुष्प्रचार होला हेर्नु त, प्रहरीको बयानमा मेरो नाम लियो रे भनेर पहिला प्रचार गरियो, तर पछि सोही व्यक्तिले उहाँले मैले चिन्दिन, नाम नै सुनेको छैन भन्यो, यसलाई कहाँसम्मको दुष्प्रचार भन्ने भन्दै उनले प्रश्न समेत गरेकी थिइन्। र यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायलले गृह मन्त्रालय घातक भएको बताएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकलाई लक्षित गर्दै बचेर काम गर्न सुझाव दिएका हुन्। उनले भने, एउटा कुरा म क्लियर भन्छु, यो मिडिया ट्रायलले गृह मन्त्रालय घातक छ। गृहमन्त्रीज्यू बच्नुहोला, तपाईँलाई पनि माया गर्ने मान्छे छन्।
मैले त धेरै काम गर्न सकिनँ, तपाईँ सक्नुहोला, तर मिडिया ट्रायलबाट यो संगठन जोगाउनुहोला। प्रहरी संयन्त्रका लागि मिडिया ट्रायल हरिबिजोग छ। मिडिया ट्रायल प्रतिस्पर्धी रूपमा रहेका छन्। उनले भने, मिडियाले सुरुमा भन्छ माहौल बनाइदिन्छु, त्यसपछि माहौल बनाइँदै जाँदा सम्पादकीयबाट लिएर प्रहरीको बारे नराम्रो समाचार लेखिदिन्छ, तर हाम्रो प्रहरी समक्ष छ, क्षमतावान छ, तागत छ र साहस पनि छ। उनले प्रहरीलाई छानबिन गर्न दिए सम्पूर्ण कुरालाई अगाडि बढाएर छानबिन गर्न सक्ने बताए। साथै उनले सबै कारागारमा बजेटको कमी भएको भन्दै नुवाकोट कारागारका लागि पनि बजेट आवश्यक रहेको बताएका छन्। र यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले काठमाडौँमा अबदेखि तटीय क्षेत्रको थप 20 मिटरमा सरकारी वा निजी भवन लगायत भौतिक संरचना निर्माण गर्न नपाइने जानकारी गराएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत मेयर शाहले यस मापदण्डलाई पालना नगरे महानगरले उचित कदम चाल्ने समेत चेतावनी दिएका छन्। काठमाडौँका नदी खोलाका तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई अब थप प्रभावकारी बनाइने समेत उनले बताएका छन्। उनले काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको कम्तीमा 20 मिटर र अन्य खोला किनाराको कम्तीमा 4देखि 12 मिटरभित्रको जग्गा खाली गराउने चेतावनी दिएका छन्। यो क्षेत्रलाई सरकारले निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै उनले उक्त चेतावनी दिएका हुन्। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन, उनले यस्तो लेखेका छन्। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला अथवा अन्य पछि धोका पाउनुहुनेछ। सर्वोच्च अदालतले पनि थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै बालेनले तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प नरहेको समेत बताएका हुन्। र यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सरुवा बढुवामा पैसा खाएको आरोप लगाएका छन्। मंगलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेले 1 नम्बरको मान्छेलाई नभई 5 नम्बरको मान्छेलाई समेत बढुवा दिएर अमेरिकामा पैसाको लेनदेन गरेको आरोप लगाएका छन्। उनले रासपाका दुईजना केन्द्रीय सदस्यहरू मोहन जंग थापा र गोमा छेत्री अमेरिकामा रहेको र उनीहरूले उता पैसा बुझेर पठाउने गरेको बताएका छन्। निष्कासित महामन्त्री ढकालले अमेरिकामा रहेकी गोमाले महिनामा 2,50,000 पार्टीलाई पठाउने गरेको समेत बताएका छन्। उनी भन्छन्, 1 नम्बरको मान्छे बढुवा नभई जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ, नत्र 1 नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे बढुवा हुनुको आधार के लेनदेन थियो? यो लेनदेन नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। अमेरिकामा रासपाका मोहन जंग थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन भन्दै उनले यस्तो आरोप लगाएका छन्।